उपमेयर साहब यता अवलोकन। हाई हजुर चाहिँ
उहाँ नै हो चाइनिज भने। सेवा।
यो सर यहाँ चाहिँ होइन, अब जे पकाए पनि भयो, भात तिहुन होइन, यो दाउराले, अब दाउरा चाहिँ यहाँबाट हाल्नुपर्छ, यहाँबाट सर।
अनि यसमा चाहिँ सेकुवा पनि बनाइ खान सक्छ।
सेकुवाहरू आलु हजुर,
यो माथि राखेपछि सेकुवा बनाउन खाइ, यो राखेपछि सेकुवा बनाउन खाइ, यहाँ माथि सेकुवा हुन्छ।
अनि हो अनि यो निकालेर नि सर, यो भात तिहुन के पकाउने बसाउँदै गर्ने, यतातिर मासुहरू पोल्दै गर्ने नि हुन्छ।
चुल्हा निर्माणको हिसाबले हेर्दाखेरि अलिक प्रकृति मैत्री, वातावरण मैत्री जस्तो देखिन्छ होइन। यसको प्रयोग अब प्रयोग गर्नेहरूले पनि त्यही भनिराख्नु भएको छ भन्ने सुन्नमा आएको छ। अब तपाईँहरूले चाहिँ नि चुल्हाहरूको आइटम मात्रै होला बनाएको होइन, चुल्हाहरू अब
हजुर, चुलाहरू अनि उतो टी टेबलहरू बनाउँछ त्यो फोल्डिङवाला।
ए फोल्डिङवाला टी टेबल बनाउनुहुन्छ?
हजुर, उसले सबै
पनि बन्ने रहेछ।
那呀，
यो बनाउँदैछ स्प्रिङ लाएर, यो यसको पाताहरू किनिदिनु, म बनाउँछु अनि खाजा
一个人坐，
टेबल, फोल्डिङवाला टेबल,
खानेहरूलाई बेच्छु भन्नुहुन्छ।
坐，给，你等了，你坐下吃饭啦，等得很。
स्थानीय सरकार हाम्रो उपमेयर मेयरज्यूलाई पनि यसो भिजिट गर्दै हुन्थ्यो भन्ने कुरा गर्नुभयो। आज ठ्याक्कै तपाईँको चाहिँ उपमेयरज्यू पनि हजुरको उद्योगमा आइपुग्नु भयो, कस्तो के कस्तो भयो, म कस्तो लाग्यो?
हो, मलाई त खुसी लाग्यो, म त सोचेको थिइनँ है हाम्रो हाकिम साहबहरू आउनुहुन्छ हेर्नुहुन्छ, अब जे भए पनि यसो बुझिदिनुहुन्छ भनेर, या कुनै यो मतलब कुनै अब सोचेको थिइनँ। आज उहाँहरू आइदिनु भयो, हेरिदिनु भयो। अब हामीले अब दुःख गर्नुपर्ने, हामी दुःख गर्छौँ, खान्छौँ। अब त्यही भानुचोकमा फास्टफुड ठेला थियो, उहाँलाई नै भेटेको साहब। अनि भेटेर उसले भन्यो अब यहाँ पैसा कमाइ नहुँदो रहेछ, अब ठेलामा कहिले हुन्छ कहिले हुँदैन, त्यही भएर म यो गर्छु भनेर चाइना गएर यो मेसिन लिएर आयो उसले, त्यो बनाउनेहरू होइन। यो हजुर मेरो साहब, यो 52,000 रुपियाँ भन्सार तिरेर ल्याउनु भएको मेसिन यही हो, ऊ तातो पानीबाट ल्याएको है मेरो साहब यो।
ए
अनि अब के गर्नु, हामी पनि गरिब गरिब, अब गरी खाउँ भनेर।
यो चाहिँ वेल्डिङ मेसिन हो, वेल्डिङ
हजुर, वेल्डिङ मेसिन हो। अनि त्यो यो लिएर आएको।
यो चाहिँ इलेक्ट्रिक वेल्डिङ मेसिन उ त्यस्तै हो।
हजुर हजुर
अनि सुन्नु न,
यो ह्याप्पीमा हो,
हजुर मेरो साहब,
यो अहिले यो हामी चाहिँ यसको लागत कस्ट चाहिँ कसरी के छ, यो कसरी कति अब लागत कस्ट भन्छ नि यसलाई?
हजुर हो।
चुलोको चाहिँ कति पर्छ ठ्याक्कै?
यो 15,000को हो। यो पठाइदिनु पर्ने अहिले काठमाडौँ, पुरा बनाउनु 5 दिन लाग्छ। अब तेरो हजुर हामीले उसले भन्दैछ अब पछि राम्रो प्रयोग गर्नु जानेन भने नराम्रो हुन्छ, त्यसैले उहाँहरूको पैसा लागत लगाए पनि खेरो नजाओस् अब भनेर बनाउनु भएको छ।
एउटा सक्नलाई
अब मेरो साहब यो धेरै मोटो मोटो हालेको छु हामीले, यो भित्रको जुन छ नि यो धेरै महँगो खाले, महँगो भनौँ होइन, बाकुलो हालेको छ। हामीलाई त यस्तो पातलो लगाउनु भन्थ्यो कि, उसले चाहिँ मानेन। अनि पातलो लगाउनु, सस्तो लिनु अनि धेरै बिक्छ भन्नु।
छोडी जान्छ।
अनि हामीले त अब त्यस्तो सोचिन, उसले चाहिँ महँगै लगाउने। मुनि पानी जामेर यो माथि राखेको क्या सर।
यो चाहिँ सानो साइजको।
यो चाहिँ सानो भाँडाको लागि होइन, यो सानो सानो भाँडाको पिठ भएको यो बसाउने रहेछ।
सानो भाँडालाई यो, अनि ठुलो भाँडालाई यो, यसैले काम गरे हेर्नुहोस्।
हजुर, ठुलो भाँडा यो। हजुर
यो ठुलो लाग्दा खोल्नु पऱ्यो, सानो गर्दाखेरि यति राख्नु पऱ्यो।
हजुर हो मेरो सर।
ए
अनि यो सानो चाहिँ यसमा पनि मासु पोलेर खान चाहिँ मजाले मिल्छ
तपाईँले चाहिँ बोल्नुहुन्छ चाइनिज?
अलिअलि त्यही एक दुईवटा
नेपाली उहाँले उहाँलाई सिकाउँछ, चाइनिज उहाँले उहाँलाई सिकाउँछ, त्यस्तै हो जिन्दगी, यसरी छ होइन।
सक्दैन। अनि म ऊ मोबाइलमा ट्रान्सलेटमा, मोबाइलमा त्यो ट्रान्सलेटमा अहिले पनि त हामी त्यसमा नसकेको कुरा त्यसैमा बोल्छौँ। मेरो साहब ऊ पनि गरिब म पनि गरिब होइन, अब उसँग नि पैसा नभएको, अब मसँग पनि त्यस्तै अब ठेला चलाएर खाएको, के गर्नु, अब त्यस्तै दुःखबाट अब माथि जाने भनेर दुःख गर्दैछौँ।
ल खुसी लाग्यो।
हजुर मेरो साहब
Thank you. ल ल म
उपमेयरज्यू भेटघाट गरेर लाग्नु त हाम्रो उपमेयरज्यूलाई बिदा गर्दै हुनुहुन्छ।
नेपाली लाखै धन्यवाद।
यो सामान भर्खर ल्याउनु भयो है? यही यो चुलाकै लागि ल्याउनु भयो है?
यो काठमाडौँ पठाउनु पर्ने, यसको त चिम्नी सकिएको छ कि सर, चिम्नी बनाएर पठाउनु, दुईजना मात्रै छ।
ए हजुर, ए हजुर, ए होइन, यो एउटा खुसीको कुरा चाहिँ नि, जस्तै तपाईँले यो चुलोको लागि सामान बाइकमा आफै चलाउनु हुँदो रहेछ है, यो कहिलेदेखि चाहिँ बाइक चलाउन थाल्नुभयो?
हजुर हजुर सर, अब पहिला अब आफ्नो थिएन है, सिक्न इच्छा थियो पहिलादेखि, त्यही ठेला चलाउँथ्यौँ, यसो कोही आफ्नो आफन्त आयो भने भएको बेला यसो चलाइ पनि हाल्थेँ होइन।
हजुर हजुर हजुर,
अनि त्यो एउटा दाजु थियो, उसले हल्का सिकाइदिनु हुन्थ्यो, यसो अब बेला बेला पैसा पनि दिन्थ्यो दाइलाई, सिक्ने इच्छा थियो क्या सर।
हजुर। ए हजुर
अनि त्यही भएर अहिले अब श्रीमान भयो, श्रीमान भएपछि अब टाढो भयो, हाइवेतिर गाह्रो हुन्छ, के अरे अब भिडमा बिस्तारै कुदाउनु पर्यो, दायाँ बायाँ हेरेर सोचेर।
हजुर हजुर
अब हाइवे नभए पनि एकदम लिमिटमा कुदाउनु पर्छ होइन।
हजुर
अब धेरै अब ज्यानलाई माया गरेर कुदाउनु पर्छ, अगाडि पछाडि सोचेर गर्नुपर्छ।
हजुर
अब आफूलाई केही भइहाल्यो भने आमा बाबालाई के हुन्छ होला होइन, आफू त जाइन्छ जाइन्छ, आफ्नो बाँच्ने मान्छेलाई पो पीडा हुन्छ त। त्यही भएर सोचेर म पनि अब त्यति साह्रो त कुदाउँदिनँ, बिस्तारै बिस्तारै कुदाउँछु, लाइसेन्स पनि छैन।
हजुर। अहिले हामी चुलो कसरी बन्छ है, यी चाइनिस भेनाले चुलो बनाउँदै हुनुहुन्छ। हाम्रो चाइनिस भेनाले चुलो बनाउँदै हुनुहुन्छ। ओहो, चुलो बनाउनुको लागि कति मेहनत गर्नुपर्दो रहेछ। हामी आज यो चुलोको फाइनली चुलोको यो मुख हो देखाउँदैछौँ।
好了，完成任务。
फिनिस।
好了，好了，这样，放这。
ए त्यो चाहिँ काटो अरे यो भएन, यो चिम्ली,
看，OK。
यो त के पो बनाउन आँट्नु भएको छ फेरि?
यो हामीले त्यो धुवाँ जाने चिम्ली, यो प्लेन सिट, यो सबैभन्दा दह्रो भएको प्लेन सिट लिएर आएर बनाउँदैछौँ।
ए हजुर, ए हजुर
अब यो काटेर चिम्ली बनाउनुपर्छ त्यहाँ गोलो गोलो यो, अनि अब यो काटेर बनाएर काठमाडौँभरै बसमा लगाइपठाउँ।
हजुर, ए भरे यहाँ,
त बिल बनाएको छैनौँ, बिल बनाउनु दिएको छु, भोलि पर्सि मात्रै आउँछ अरे भन्दै हुनुहुन्छ।
ए
अब
तपाईँको यो उद्योगभित्र यहाँको हाम्रो जनप्रतिनिधि वडा अध्यक्ष धरी आउनुभएको थिएन होइन?
हो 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 हो
अब फेरि अहिलेको सरकार फेरि स्थानीय सरकारको मेन मान्छे मुख्य मान्छे नै आउनुभयो होइन?
हो हो हजुर,
आइरहँदा तपाईँ धेरै खुसी हुनुहुन्छ है?
खुसी एकदम। मेयर साहब आएर हेरिदिनु भयो, उहाँले राम्रो हो, यस्तो त राम्रो हो, यो काम भनेको राम्रो गरेको रहेछ, राम्रो त्यो पनि अब यस्तो चाइनिज मान्छेले चाइनिज ज्वाइँले भनेर भनिदिनु भयो, एकदम खुसी।
है,
भोलिको दिनमा अब सरकारले अब के गर्छ गर्दैन त्यो त थाहा भएन होइन, तर आज आएर हेरिदिनु भयो, ल राम्रो छ भनिदिनु भयो, यसमै अब म त एकदम खुसी छु। नेपाल राम्रो छ, म नेपाललाई माया गर्छु भन,
怎么样？
नेपाल राम्रो छ भन न।
哪里राम्रो छ？
नेपाली राम्रो छ।
你那里不懂，OK 就 OK，懂了。我这边吃对了这个弄了，你那里不好。
यसलाई खुम्चाउने सर, यसले खुम्चाउनु है।
ए त्यो है, यो चाहिँ यहीँ बनाउनु भएको है? ए उहाँले है, ए हजुर, ए ए आधी उति त तपाईँले पनि सिकिसक्नु भएछ है?
यो यहाँ त चिम्नीको लागि यो हात काट्छ नि त, त्यही भएर यसले कुचाउनु पर्छ अरे। सर यहाँ थाम्नु त तपाईँ
那你这个弄开了，你咯哒咯哒，你咯哒咯哒这样一个一个弄开，你看我那个，
हजुर,
हो न का
你这个你来，你个屁啊你，这个是你的，
हो
के भन्दै हुनुहुन्छ उहाँले?
我不懂你，
यसरी काटिस हुँदैन भन्छ नि, मैले काटेको भन्छ।
ए उहाँले सिकाउँदै हुनुहुन्छ।
我不懂，这个肯定是你啦。高一点。找不到工具了，没有工具了，翘起来。这样弄掉，好吧。
दिन्छु नि
原子在那里。
आज चाइनाको साथी साथी भेट भएको छ।
दिन्छु नि, ओकेमा ओकेमा नि ओकेमा। यसको छेउछेउमा मोड्नुपर्छ नि त, त्यही भएर यस्तो दुख्दैन नि त, काट्दा काट्दैन नि त, त्यही भएर तिनवटा उसको लागि बनाउनु पर्छ।
हजुर, ए ए त्यो भएर है, ए हजुर।
यसरी हाल्ने हो।
最好是这个这里了，懂了吗？
他就 OK 了，好了吗？
चिसो गुट, चिसो गुट।
走。
सम्पूर्ण संसारभरि छरिनुभएका सम्पूर्ण नेपालीमा सबैमा नमस्कार, सेवारो, फ्याफुला, जोजोलोपा।
नमस्ते, सेवालो।
हामी आज पनि सधैँ फेरि पनि हाम्रो पहिलो भिडियो हामीले प्रसारण गरेका थियौँ र तपाईँको माया सपोर्टको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि हामी हाम्रो चाइनिस भेनाको ब्रेक यो टाइमको समयमा, हाम्रो खाजाको समयमा हामी आइपुगेका छौँ र हाम्रो चाइनिस भेना
आजो।
गुड, हाम्रो एकदम रमाइलो पनि हुनुहुन्छ उहाँ, मेहनती पनि हुनुहुन्छ। र यो भिडियो फेरि हामीले सेकेन्ड भिडियो फेरि तपाईँको माझमा लिएका छौँ। यो भिडियोलाई पनि सक्दो सेयर, लाइक, सब्सक्राइब गरिदिनु होला र यो भिडियोको तल कमेन्ट बक्समा तपाईँहरूलाई कसैलाई चुलो अर्डर गर्नु छ भने हामी नम्बर पनि सुरुको भिडियोमा हामीले अलिक ढिलो नम्बर हालिदिएका थियौँ, यो भिडियोमा चाहिँ हामी अगाडि नै नम्बर अपलोड गर्नेछौँ र तपाईँहरूले त्यस कन्ट्याक्ट गरेर तपाईँले अर्डर गर्न सक्नुहुन्छ। सिधै त्यो कन्ट्याक्ट नम्बर हाम्रो राधिका राई हाम्रो सिस्टरको उहाँको नम्बर छ र त्यो नम्बर डाइरेक्ट उहाँले उठाउनु हुनेछ। उहाँसँग अझ यो भिडियोमा हामीले समेटेका विषयवस्तुभन्दा पनि अझ चुलोको भित्री रूपमा तपाईँहरूले सोध्न सक्नुहुन्छ, उहाँलाई बुझ्न सक्नुहुन्छ र चुलो एउटा भए पनि दुईवटा भए पनि लिएर उहाँहरूको एउटा चाहिँ यो उद्यमशील, यो एउटा चाहिँ यो ऊर्जावान, यो एउटा चाहिँ शक्तिलाई हामीले अझ चाहिँ अगाडि बढ्ने तपाईँ र हामीले किनेको त्यो एउटा चुलोबाट हौसला मिल्नेछ भन्ने लाग्दछ र यो भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने पनि आशा लिएका छौँ।
谢谢。
दाजु बोल्नुभयो?
त्यही भन्छु।
एक्लै छु भन्दैछ होइन काम गर्ने?
एक्लै छु रे, उसले एक महिनाभित्र तयार हुन्छ भने एडभान्स चाहिन्छ चाहिँदैन चाहिँदैन भनेको छ होइन। एक महिनामा तयार गर्छु, म एक महिनापछि फोन गरौँ, म विच्याटमा पैसा हालिदिन्छु नि तपाईँको है।
हुन्छ दाजु, हस्।
त्यो विच्याट बनाउनु, त्यसमा हाल्नु सक्ने सबैलाई।
दाजुले बनाएको हामीले त कहिले देखेको थिएनौँ होइन?
होइन, त्यो मैले हेरिराखेको थिएँ होइन, उता म त चाइना गएर छु नि त, उता नि पाउँथ्यो।
अँ दाजु,
अब यता यता त्यो पाहाडहरूमा चल्छ नि त त्यसलाई, त्यो जाडो महिनामा घर तातो बनाउने काम लाग्छ क्या।
अँ हो दाजु।
त्यो मैले एउटा चाहिरहेको त्यो ठिकै छ। अब मैले अस्ति राम्रो त राम्रो होला त, अब युज गरेको थाहा हुन्छ।
होइन दाजु,
मैले युज चाहिँ आफू गरेको छैन, मैले देखेको चाहिँ धेरै ठाउँ पाहाडमा देखेको छु घुम्न जाँदाखेरि होइन।
अनि हामीले धेरै पैसा नि खाएको छैनौँ दाजु, हामीलाई त कम्ती मात्रामा एकदम हामीलाई चल्ने मात्रै राखेको छौँ होइन। अरू मान्छेहरूले त अब।
ठिकै छ, पहिला कन्फर्म गर्नु पऱ्यो नि त।
हो दाजु, हो, हस् दाजु, हस्।
हेर्न खलिसना हो। बोला लालेका हो।
कति सिकाउनु मेरो बुढी
मेला बोली लालेका हो।
राम्रो छ कि छैन? राम्रो छ कि छैन
राम्रो छ छैन?
तपाईँको बुढी?
राम्रो छ?
निलो फु ओकेमा पु ओके।
ओके।